रुड हुने सेन्समा चाहिँ कुराकानी गर्दाखेरि जस्तो कसैलाई सम्बोधन गर्दा तँ नै भनेर सम्बोधन गर्ने चाहिँ किन?
यो फर्मेट हो र तँ किन भन्न नहुने त? जबकि हाम्रो नेपाली भाषामा तँ शब्द छ भनेपछि आफूभन्दा सानोलाई तँ किन भन्न नहुने?
यो त्यहाँ माया गरेर बसाएर चक्लेट खुवाएर तपाईँले ओहो देश यो बनाउनु भयो, तपाईँले पुल बनाउनु भयो, झन्डा बनाउनु भयो भन्नलाई बनाइएको कार्यक्रम होइन।
मलाई चाहिँ अहिलेसम्म यस्तो लागेको छैन कि बिना मतलब बिना कारण कुनै किसिमको गाली चाहिँ गरिएको चाहिँ छैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा र यहाँले देखिसक्नु भएको छ मेरो साथमा आज को को रहनुहुनेछ गेस्टको रूपमा। हामी चर्चा गर्दैछौँ नेपालमा अहिले एकदमै पपुलारिटी गेन गरिरहेको एउटा रियालिटी सो हिमालयन रोडिजको बारे। डिरेक्टर अमन प्रताप अधिकारी, यसै गरी जज दिया मास्के आज हाम्रो साथमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
सुरुमा चाहिँ अब कहाँबाट जाउँ भन्दाखेरि रोडिजको कन्सेप्ट कहाँबाट आयो? दाइबाटै जान्छु म।
होइन, कन्सेप्ट त अभियसली एमटिभी रोडिजकै हो। भायाकम 18 यो फ्रेन्चाइज प्रोग्राम हो भनेर हामीले बिर्सिनु हुँदैन।
दियाजी, तपाईँ चाहिँ जजको रूपमा चाहिँ कसरी सेलेक्ट हुनुभयो?
यो त मलाई भन्दा पनि अमन दाईलाई सोध्नुपर्ने कुरा हो, किनभने जज त उहाँहरूले सेलेक्ट गरे हो।
तपाईँले सुरुमा अलिकति भनिदिनुहोस्, म फेरि दाइलाई पनि सोध्छु।
पहिला उहाँलाई सोध्नु नि त, विशेष म थप्छु होइन।
वाइ दिया मास्के?
कारण चाहिँ के हो भने त्यही मैले अहिले इन्डियाको जुन मेरो भायाकम 18सँगको मिटिङमा चाहिँ हामीले कुन स्टाइलको रोडिज फलो गर्ने त, उनीहरूको 14औँमा छ अहिले। सो फर्स्टको 1 2 3 फलो गर्ने कि त्यसपछि डिफ्रेन्सेस आयो 3देखि 10सम्म। सो 10 पछाडिको अहिलेको जुन रिसेन्ट छ त्यसमा म्यासिभ डिफ्रेन्स छ। कुन फलो गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सिजन 6, 7, 8लाई चाहिँ एउटा मर्ज गरेर चाहिँ त्यो चाहिँ दिनुहोस्, ताकि नेपालमा फर्स्टमा एकैचोटि बिग जानुभन्दा मिडियमबाट सुरु गर्नुहोस् अनि बिस्तारै प्रगति गर्दै जानुहोस् भन्दा 6, 7, 8को एउटा प्याटर्न छ जहाँ हामीले रघुहरू जो तक्ला जजहरू हामीले देखिरहेकै हो होइन, तक्ला जज, Bold जज चाहिँ बल्ड एन्ड बोल्ड, उनीहरू एकदम बल्ड एन्ड बोल्ड नै हो।
What Why you are saying that? Bald? यस्तो हो कि सिरियसली यस्तो हो कि तपाईँले टक्ला भन्यो भने चाहिँ यहाँ नराम्रो कुरा भयो, नराम्रो शब्द प्रयोग होइन, मैले भने होइन। अनि त्यो बल्ड अनि इङ्ग्लिस वर्ड गरेपछि अनि एकदम डिसेन्ट भन्छ क्या, सोसाइटीको कुरा अरे मैले, मेरो कुरा होइन।
मैले भने राम्रो भयो त्यो। सो त्यो नेचर चाहिँ हामीले फलो गर्नुपर्ने जरुरी थियो। अनि त्यसको लागि हामीले स्क्रिन टेस्ट धेरैजनाको गरेर अनि उहाँ पठाइसकेपछि हामीले सेलेक्सन यहाँ गरेकोबाट केही छान्यौँ, त्यो छानेको उहाँ पठायौँ, उहाँबाट सेलेक्ट भएर चाहिँ दिया मास्के चाहिँ आउनुभएको त्यसरी।
तर मेरो क्वेसनको आन्सर अलिकति आएन जस्तो लाग्यो। वाइ दिया मास्के भने मैले।
त्यही त पठाएँ अनि त्यसबाट दिया मास्के चुज भएको भन्दै राख्नु भएको छ।
भाइ होइन उहाँको
Why not Diya Maske, why not?
होइन, why not Diya
अब म त
सबैजनालाई पठाउँदा म सबभन्दा छुच्ची भनेर थाहा भयो, त्यही भएर दिया मास्के I think.
तपाईँ चाहिँ तपाईँको धेरै इन्टरभ्युजमा यो रोडिजको मैले पनि हेरेको छु कि तपाईँ कसरी सेलेक्ट हुनुभयो अथवा कसरी भन्ने कुरो चाहिँ के के कुराहरू पक्कै पनि आइसकेको छ होइन। तर तपाईँ आफू चाहिँ कसरी यो एउटा जजको लागि म डिजर्भिङ छु भन्ने कतिखेर लाग्यो र यो जे होस् उहाँहरूले जुन एउटा क्यारेक्टर तपाईँहरूलाई दिनुभएको थियो एज अ जज तपाईँले त्यो ह्यान्डल गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई फिल भयो कसरी?
पहिला सुरु त फिल भयो मलाई जजमा भन्ने कुरा चाहिँ होइन, स्क्रिन टेस्टको लागि बोलाउनु भएको थियो यहाँ, तर मलाई साँच्चै थाहा थिएन स्क्रिन टेस्ट के को लागि भन्दाखेरि यसो एउटा के सोको लागि चाहिँ म भन्दिनँ आउनु। अनि त्यही एमटिभी रोडिजको तपाईँ
on the spot नै गर्ने भनेर हो, सिजन 8को रेफरेन्स दिएको थिएँ मैले।
सिजन 8को नै रेफरेन्स गरेर आउनु भनेको थियो। म आएँ अनि एकजना क्यान्डिडेट दिनुभएको थियो मलाई, को मलाई पनि थाहा छैन, तिमीले हेऱ्यो होइन त ल भने केही आइडिया भयो भन्दा सर्टन आइडिया भयो किन रोडिज म पनि हेरेर आएको मान्छे हुँ, ल त्यसको चाहिँ मलाई तिम्रो स्क्रिन टेस्ट लिनु छ, तिमी गर भने सर्टन हामीले गरिदियौँ। गर्नु थियो मेरो काम, म अडिसन दिइरहेको मान्छे हो, मेरो त बानी छ, त्यसबाट अडिसन दिने अनि सेलेक्ट नहुने त मेरो बानी नै छ होइन, मलाई एकदम रमाइलो लाग्छ त्यसमा। अनि भएपछि सायद पठाउनु भयो, के के प्रोसेस भयो त्यो त मलाई थाहा छैन, मैले सोधेको पनि छुइनँ, म सोध्ने मान्छे नै होइन है। त्यसो आएर तिमी रोडिजको लागि सेलेक्ट भयो भन्नुभयो भने ए त्यो रोडिजको लागि थियो, थाहा पनि थिएन कि जज ओके ओके भन्यो अनि गर्छौ भने अनि why not. मैले मेरो लाइफमा चाहिँ एउटा चाहिँ मोटो चाहिँ के छ भन्दाखेरि म कामलाई नै भन्दिनँ, सकेसम्म कुनै पनि काम मेरो लागि चाहिँ सबभन्दा प्राथमिकता चाहिँ मेरो लाइफको चाहिँ काम हुन्छ। त्यो कुनै कुनै ठाउँमा या सडकमा नाटक गरेर होस् या टेलिभिजनमा होस् या त सिनेमामा होस् या त स्टेजमा होस् या त म डान्स गरौँ, जुन मेरो प्रोफेसनभित्र आउँछ त्यसभित्रै पर्छ जस्तो लाग्यो मलाई। अनि म आफूलाई पनि ट्राई गरेँ हो कि म यसको लागि सक्षम छु छुइनँ भन्ने चाहिँ त्यो मलाई थाहा थिएन, त्यो पनि मैले हेरेको पनि हो कि म सक्षम छु कि छुइनँ, म गर्न सक्छु भने म कति कतिसम्म मान्छेसँग रुड भएर कुरा गर्न सक्छु, कतिसम्म उनीहरूलाई चाहिँ यस्तो सिचुएसनमा पारिदिन सक्छु कि उनीहरू चाहिँ आफ्नो भित्रको कुरा पनि भन्ने या त त्यो चिजलाई पनि ओभरकम गरेर माथि आउन सकोस् होइन। त्यो मेरो पनि अडिसन, हरेक अडिसनमा मेरो पनि अडिसन सँगसँगै हुन्थ्यो कि। अब ठिक छ छैन त्यो त अब अडियन्सलाई थाहा छ, मलाई थाहा छैन।
जस्तो अहिले यो हिमालयन रोडिजको प्रशंसा सँगसँगै पपुलारिटी सँगसँगै डिफ्रेन्ट खालको एस्पेक्टबाट पनि एङ्गलबाट पनि कुराकानीहरू भइरहेछ होइन। जस्तो कतिपयले नबुझेर कतिपयले बुझेर पनि कमेन्ट गरिराख्नु भएको छ। मेनली चाहिँ तपाईँको क्यारेक्टर जो चाहिँ सायद अमन दाईले तपाईँलाई त्यो क्यारेक्टर दिनुभएको हो,
अमन दाइको क्यारेक्टर हो त्यो, रघुको होइन।
मेरो
होइन, I'm not kidding, जिस्क्या मात्रै।
अनि त्यो क्यारेक्टरको बारेमा अहिले अलिकति डिबेटहरू भइरहेको छ, किन तपाईँ त्यति रुड भएको हो भनेर चाहिँ क्वेसन आइरहेको छ।
सबभन्दा पहिला मलाई पैसा दिएकै रुड हुनु होला जस्तो लाग्यो मलाई, हो कि अमन दाई? पहिला त तपाईँले भन्नु एउटा पोइन्ट चाहिँ हो जस्तो लाग्छ होइन।
त्यो पनि हो। डेफिनेटली 3 डिफ्रेन्ट जजेस, 3 डिफ्रेन्ट क्यारेक्टर खोजेको हो हामीले। उहाँलाई जुन क्यारेक्टरको लागि स्क्रिन टेस्ट गरिएको थियो त्यही स्क्रिन टेस्ट हामीले उता पठाएको हो। मलाई नितान्त एकदम विश्वास के थियो भने उहाँको थिएटर हेर्दाखेरि, उहाँले गरेको सिनेमा, उहाँले गरेका टेलिफिल्म्सहरू हेर्ने बित्तिकै यो रोल र उहाँलाई मैले पर्सनली पनि चिन्दाखेरि योभन्दा अगाडिको एउटा म्युजिकल सो, रियालिटी सोमा पनि काम गरिसकेको कारणले उहाँले त्यो समय त्यो परिकारमा सोध्ने सठिक प्रश्नहरू त्यो स्क्रिप्टेड हुँदैन क्या, त्यो मान्छेको यहाँ हुनुपर्छ क्या।
रियालिटी सो, डान्स सो,
त्यो लाइभ इभेन्ट तपाईँको अगाडि घटिरहेछ, तपाईँलाई थोरै मैले एउटा डायलग लेखेर उहाँलाई दिन्छु र उहाँको भित्र भएको चिजको क्षमतामा मलाई विश्वास लागेको कारणले गर्दाखेरि त्यो रोलमा अझै पर्फेक्सन देखेर ल्याइएको हो।
भनेपछि तपाईँले जुन रोल दिनुभएको छ उहाँले त्यो निभाउन सक्नुभयो भन्ने तपाईँको बुझाइ हो।
एकदम पूर्णता।
अडिसन के अडियन्सको बुझाइ हो जस्तो लाग्छ मलाई अब त।
अडियन्सले अब उहाँले नराम्रोसँग नलिदिनु होला, हाम्रो कस्तो थियो भने अडियन्सले उहाँलाई जति मन नपराउने कन्डिसनसम्म हामीले पुर्याउन सक्छौँ नि र मन पराइँदैन भन्ने एउटा विश्वास थियो, त्यो मन नपराउनु नै हाम्रो सक्सेस हो।
होइन होइन,
किनभने दिया मास्केको त्यहाँ जजलाई दिएको क्यारेक्टर अडियन्सले मन पराओस् भनेर हामीले राखेको होइन। यो रोडिजमा उहाँको जुन जजको भूमिका छ, अब त्यो अहिलेसम्म 5 एपिसोडसम्ममा उहाँले धेरैजना कन्टेस्टेन्टहरू छान्नुभयो। अब ती छानिएका कन्टेस्टेन्टले दिया मास्केको त्यो रोललाई, दिया मास्के एज अ पर्सन होइन कि त्यो जजको रोलमा कसरी हेरिरहेको छ त भन्दाखेरि एउटा डर, दिया मास्के आउने बित्तिकै ओहो यो नर्मल सिचुएसन हुनेवाला छैन है, उहाँले हामीलाई एकदमै एबनर्मल सिचुएसनमा राखिदिनुहुन्छ भन्ने चाहिँ उनीहरूको सोच अलरेडी हुन्छ। सो त्यही सोच चाहिँ अबको यो छैठौँ एपिसोडदेखि चाहिँ क्यारी हुन्छ र दर्शकहरूले अब बल्ल छैठौँ एपिसोड हेरेपछि के बुझ्नुहुन्छ त, ए किन चाहिएको रहेछ त दिया मास्केको त्यो क्यारेक्टर भनेर चाहिँ अब झल्किँदै जान्छ।
भनेपछि अब उहाँ चाहिँ रुडबाट एकदम एकदम एउटा इनोसेन्ट टाइपको त्यस्तोमा ट्रान्सफर्म हुने हो अब चाहिँ।
त्यो कन्टिन्युटी
रोडिज होइन, रोडिज होइन, त्यो रोडिज हुनै सक्दैन त्यसरी। इनोसेन्ट नो, एउटा क्यारेक्टर जुन हामीले अगाडिदेखि समात्छौँ त्यो अन्तिमसम्म पनि त्यही हुन्छ।
खालि त्यो जस्टिफाई मात्रै हुन्छ कि उहाँ त्यो रुड चाहिँ किन हुँदैछ भन्ने।
किन
त्यो हुन्छ हुँदैन त्यो थाहा छैन, त्यो चाहिँ किन उहाँहरू एडिटिङमा बस्नुहुन्छ, उहाँले हेरिराख्नु भएको छ, उहाँलाई थाहा छ, मलाई थाहा छैन।
अडियन्सले नै
फेरि म चाहिँ आफ्नो काम सकिसकेपछि चाहिँ त्यसको चियो धेरै लिने मान्छे नै होइन। तपाईँ पत्याउनु हुन्न होला, म त्यसलाई फलो पनि गर्दिनँ।
जस्तो रुड हुने सेन्समा चाहिँ कुराकानी गर्दाखेरि जस्तो कसैलाई सम्बोधन गर्दा तँ नै भनेर सम्बोधन गर्ने चाहिँ किन?
यो फर्मेट हो र तँ किन भन्न नहुने त? जबकि हाम्रो नेपाली भाषामा तँ शब्द छ भनेपछि आफूभन्दा सानोलाई तँ किन भन्न नहुने त? मेरो पनि को क्वेसन छ।
यो कार्यक्रमको नेचर कसरी बुझ्नु पर्यो भने तपाईँले यो त्यहाँ माया गरेर बसाएर चक्लेट खुवाएर तपाईँले ओहो देश यो बनाउनु भयो, तपाईँले पुल बनाउनु भयो, झन्डा बनाउनु भयो भन्नलाई बनाइएको कार्यक्रम होइन, नितान्त डिफ्रेन्ट स्ट्रक्चरको छ।
नेचरै हो। अनि अर्को एउटा कुरा चाहिँ यदि त्यति पनि सहन सक्दैन भने रोडिज किन आउने त?
किन आउन सक्दैन हो
तँ पनि एउटा शब्द सुन्न सक्दैन भने, किनभने जुन सिचुएसनबाट उहाँहरू निस्किएर रोडिजको जर्नीमा जानुहुन्छ, हामी त त्यो सिचुएसनमा परिसकेर आएको हो। त्यहाँ हामी सोसाइटी एउटा मलाई रोडिज म जहिले पनि भन्छु एउटा सोसाइटी जस्तो हो, त्यहाँ जेनरस मान्छे पनि हुन्छ, जहाँ जेनरस र हार्ड पनि हुन्छ, ओभर रुड पनि हुन्छ।
त्यहाँ।
So I'm playing the rude. त्यो पार गर्न सक्नुहुन्छ भने तपाईँ रोडिज बन्न एउटा जर्नीमा जान, जब जर्नीमा जान लायक, फेरि मैले जित्नुहुन्छ भने होइन, जर्नी जान लायक हुन्छ नि, किन यहाँ त कति कुरा सहनुपर्छ त्यो त अब तपाईँ देख्नुहुन्छ। तर रोडिजको फर्मेट बुझेको मान्छेहरू पहिला त उनीहरूलाई त सबैलाई थाहा भएको कुरा पनि हो, उहाँले एप्रिसिएट पनि गर्नुभएको छ। अनि नबुझेकोहरूलाई चाहिँ सायद बिस्तारै बुझ्दै जानुहुन्छ।
त्यसमा गुनासो आछ? यो त मैले खालि खालि मैले त्यो
धेरै आएको छ, धेरै आएको छ, धेरै आएको छ, म्याक्सिमम्
होइन, यो
कतिपय ठाउँमा सुनेको भएर मात्रै भने हो।
आएको
बुझ्नु पर्ला हाम्रो दर्शकहरूले। उहाँले भनेको जस्तै हामीले के सोचेको थियौँ, 50% मान्छेहरूले अलरेडी रोडिज हेरिसकेको छ र नियम कानुन थाहा छ भन्ने थियो, त्यो होइन रहेछ। लगभग 80% दर्शकहरूलाई एमटिभी रोडिज थाहा छैन रहेछ, हो भ्रम थियो।
थाहै छैन हो। पहिला हामीलाई त्यस्तो भ्रम थियो कि 50% भन्दा माथि थाहा छ भनेर।
तर सो अब के हुने भयो त, यो फर्स्ट सिजनबाट उहाँहरूले यो कार्यक्रमको फर्मेट बुझ्नुहुन्छ, यो उहाँहरूलाई लेसन भयो होइन। ए म यो कार्यक्रममा भाग लिन जाँदाखेरि म यो यो चिजमा प्रिपेयर भएर जानुपर्छ, जजले मलाई गाली गर्न सक्ने छ, मैले मेरो फर्ममा गलत लेखेको छु या कन्ट्रोभर्सियल कुरा लेखेको छु भने उहाँहरूले मलाई पक्रिनुहुन्छ र गाली गर्नुहुन्छ भने या
अभियसली फर्मको कुरा पनि छ, दर्शकलाई त्यति थाहा छैन कि हामी तिनवटा फर्म हेरेर उनीहरूलाई पुरै जज गरेर उनीहरूसँग सोधेर कहिलेकाहीँ एडिटिङमा त्यस्तो पार्टहरू काटेको पनि हुन्छ, गाली गरेको मात्र पार्टहरू पनि हुन्छ, किनभने यो फर्मेटले मागेको चिज भएको भएर धेरै कुराहरू हुन्छ।
त्यतिकै गाली गर्ने होइन, त्यो होइन,
तर मलाई चाहिँ अहिलेसम्म यस्तो लागेको छैन कि बिना मतलब बिना कारण कुनै किसिमको गाली चाहिँ गरिएको चाहिँ छैन, बिना लजिक चाहिँ।
त्यस्तो छैन। उहाँहरूलाई जुन त्यो फर्म भरिएको हुन्छ नि त्यो र फर्ममा उहाँहरूले दिएको आन्सर जुन हुन्छ, एउटा दुई प्रकारको फर्म हुन्छ। एउटा सुरुमा उहाँहरूले एन्ट्रीको लागि फर्म भर्नुहुन्छ र जब दोस्रो चरणको उहाँहरूले इन्टरभ्यू पार गरेर जजहरूलाई भेट्न जानुहुन्छ त्यहाँ अर्को फर्म दिइन्छ। सो उहाँहरूको पर्सनालिटी र उहाँहरूको सोच त त्यो फर्ममा छर्लङ्ग आइसकेको हुन्छ। त्यो फर्म लिएर उहाँहरू हामीहरू पहिला टिम बस्छौँ, त्यो बसिसकेपछि त्यो क्यारेक्टर एनालाइसिस गर्छौँ अनि उहाँहरू they start asking the questions कि त्यहाँ होमोसेक्सुअलिटीको क्वेसन्सहरू होला, कास्ट सिस्टमका क्वेसन्सहरू होला या मेन्स्ट्रुएसनको कुरा।
पिरियड मेन्सुरेसनको कुराहरू हुन्छ।
हामीले यो प्रोग्राम थ्रु चाहिँ समाजमा अगाडि भएको कुरा तर हामी अगाडि बोल्न नसक्ने कुराहरू चाहिँ बिस्तारै ल्याउने प्रयास पनि गरेका हौँ।
जस्तो यो अब तँ भनाउने भन्ने जो छ नि, तपाईँले नै भनाउनु भएको होला होइन यो?
होइन, हामीले भनेको किन बिचरा हामीलाई पनि आउँछ त भन्न, यो फर्मेटले बनाएको
त्यस्तो एमटिभी रोडिजले बनाएको तपाईँले अब त्यो
होइन, त्यो नाटक हो भन्ने उहाँहरूलाई थाहा हुन्छ।
नाटक चाहिँ होइन।
नाटक होइन, कसरी बुझ्नुहोस् भने त्यो समय त्यो सिचुएसनमा मान्छेले, तपाईँले अहिले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, हामी नर्मल कुराकानी गरिरहेका छौँ होइन, तर तपाईँले अग्रेसिभ हुने गरेर चार पाँचवटा मलाई क्वेसनहरू गरिदिनु भने मेरो बाई नेचर अलिकति म बोल्डअप हुन्छ होला, मेरो रगत तातिन्छ होला होइन।
म पनि हुन्छ होला, तातिन्छ होला,
उहाँहरूले नसोचेको त्यस्तै सिचुएसनमा पार्ने हो क्या त्यो हो।
तताएको हो क्या त्यो। त्यो सिचुएसन त ऊ कति छ न,
नर्मल सिचुएसनमा त हामी एनालाइसिस गरिहाल्छौँ नि, होइन हो।
नर्मल सिचुएसनमा रोडिज गर्ने पनि होइन, नभए त मजै आउँदैन नि के चिज।
सो त्यो सिचुएसनमा उसले कसरी ओभरकम गर्छ अनि मार्क्स पाउँछ।
अनि जति या कमन, अनि सबभन्दा ठुलो कुरा त अबभ 18 को बच्चाहरू आउँछ होइन, जो चाहिँ भनौँ भोट दिनलाई सरकारले पनि पर्मिसन दिएको छ, सरकार चुन्न अधिकार छ उनीहरूलाई भनेपछि उनीहरूलाई त्यति पनि सहन नसक्ने भन्ने त उनीहरूले कुरै छैन। र जतिजना पार्टिसिपेन्टहरू आउनुभएको छ होइन, उहाँहरू एकदमै सबै कुरा यो फर्मेटको बारेमा राम्रो जानकारी भएर आउनुभएको र उहाँलाई चक्लेट दिएर कुचु कुचु गर्छ गर्दैनन् हामीलाई भनेर त्यो कुरा पनि राम्रोसित थाहा छ। सायद दर्शकहरूमा चाहिँ कसैलाई थाहा छ, कसैलाई थाहा छैन, कसैले जानु कोसिस गरिरहेछ, कसैलाई जान्नु नै छैन, कसैलाई रिस उठिरहेछ। त्यो कुराहरू चाहिँ एकदम स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई।
हामी एउटा नयाँ प्र्याक्टिस पनि त गरिरहेछौँ त्यो हिसाबले पनि।
हजुर, त्यस्तो बेलामा नयाँ प्र्याक्टिसमा चाहिँ अलिकति गाह्रो हुन्छ, सोसाइटीलाई पचाउन गाह्रो हुन्छ।
गाह्रो सुरुमा
सुरुमा त मलाई हिमाल के अरे एमटिभी रोडिज हेर्दाखेरि त म तात्तिन्थेँ, मलाई मनै पर्दैन थियो रघु। जब मैले गर्नुपर्ने भयो, जब मैले एनालाइसिस गरेँ कि त्यो रघुलाई एनालाइसिस गरेँ, सबै कुरालाई एनालाइसिस किन भन्ने कुरा बल्ल मैले पनि त्यति बेला आएर बुझेँ कि अनि खोतल्न थालेँ कि।
अनि खोतल्न थाल्यो।
जस्तो अब भर्खरै म तपाईँहरूसँग इन्टरभ्यूमा बस्नुभन्दा अगाडि त्यो कमेन्ट्सहरू हेरिरहेको थिएँ युट्युबमा जो अपलोड गर्नुभएको छ, तपाईँहरूको ट्रेन्डिङमा पनि लगातार आइरहेको छ होइन, त्यो त एउटा राम्रो सकारात्मक कुरा भयो, त्यसको हामी सबैले प्रशंसा नै गर्नुपर्छ। जस्तो त्यसमा चाहिँ Rishi Dhamala is equal to तपाईँ भनेर लेखिराख्नु भएको थियो क्या।
Thank you. अब म ऋषि धमला जतिकै पपुलर भएँ, I'm so happy, thank you. जसलाई लेखाएको त thank you भनिदिनुहोस्।
जस्तो रोडिज नेपालमा किन
म फेरि किन नाइ भन्ने प्रश्न जवाब होइन।
किन नाइ, किन नाइ?
I think Nepal needs a change, we need to grow up.
केही सोसियल मेसेज छ दाइ यसमा?
We need to be bold.
किनभने तपाईँहरूले social reality so भन्नुभएको छ,
We need to be matured. We need to be bold.
Yeah अहिले भर्खर मैले कुरा गरेँ नि, तपाईँले अहिलेसम्म कुनै नेपालको टेलिभिजन होमोसेक्सुअलिटीको कुरा गरेर सुन्नुभएको छ?
Of course. छैन।
छैन नि। मेन्स्ट्रुएसनको कुरा
कुनै डिबेटहरू त होला तर यो तपाईँहरूले नहोला।
यो लेभलमा हुँदैन होइन। तपाईँले एउटा कुरा के पनि बुझ्नुपर्छ भने पिपल निड एन्टरटेनमेन्ट है। तपाईँले एकदमै म कसैलाई गाली गर्न खोजेको होइन, त्यो बुझिहाल्नु होइन, गाली गर्न खोजेको होइन।
त्यो त
तपाईँले वान अन वान इन्टरभ्यूहरू हाम्रो देशमा यति पपुलर कार्यक्रम छन् कि त्यही नेता 10वटा टेलिभिजनमा घुमिरहेको हुन्छ, त्यसले के बोल्यो कसैलाई थाहा पनि हुँदैन, मतलब पनि नहुने अवस्था हामी पुगिसक्यौँ। यही मासलाई तपाईँको त्यो भन्न खोजेको कुरा कसरी पस्किने र उनीहरूको यहाँ कसरी छिराउने तमा it's a big big च्यालेन्ज एन्टरटेनमेन्ट मार्फत हामीले ल्याइरहेछौँ।
अनि त्यो एन्टरटेनमेन्टले नै गर्छ कि मार्फत एकदम स्ट्रङ पनि हुन्छ।
अब मान्छे पिपल are finally अलिकति open to talk about homosexuality, menstruation, caste system, यताउता है, कति कुराहरू उनीहरूको सोच, केटी देख्ने बित्तिकै रेपको आउने कुराहरू, यी सबै किन हामीले रोडिजमा लिएर आयौँ त?
Yeah, of course, yeah,
So that it's a adventure reality show, तर हामीले सोसियल मेसेज छिराइरहेका छौँ है, With social message छ क्या।
with social message. म नै प्रश्न गर्छु जस्तो लाग्छ यसमा, रोडिज नेपालमा किन नाइ होइन, किन डिफ्रेन्ट किसिमको सोहरू नाइ, किन रियालिटी सोहरू डिफ्रेन्ट किसिमको नाइ? यसपालि त अब यो त फ्रेन्चाइज भयो होइन, पछि आफ्नो यस्तो खालको सोजहरू आउँदाखेरि आफ्नै किसिमको ओरिजिनल सोजहरू पनि यही लेभलको पनि बनाउन सकिन्छ। त्यो आइडियाजहरू त्यसरी जेनेरेट हुँदै जाने हो। र टिभी इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा जस्तो टिभी इन्डस्ट्रीमा पनि एउटा रेभोल्युसन चाहिँ चाहिएको छ।
चाहिएको थियो
त्यो मध्येमा चाहिँ एउटा रोडिजले पनि अब काम गर्छ जस्तो मलाई लाग्छ, जरुरी हुन्छ जस्तो लाग्छ कि यस्तो सोजहरू।
हाम्रो। उहाँले भनेकोमा एउटा के एड गर्छु भने यो मेरो 20औँ वर्ष हो टेलिभिजनमा काम गरेको, होइन, धेरै सानोबाट सिक्दै सिक्दै आएको हो होइन नेपाल टेलिभिजनबाट। त्यहाँबाट यहाँसम्मको यात्रामा जति पनि काम गरियो, जहिले पनि एउटा स्टेप माथि चढ्न मन लाग्छ नि हामीलाई होइन। अनि योभन्दा अगाडिका कार्यक्रमहरू पनि अलिअलि अलिअलि बनाउँदै बनाउँदै गइसकेपछि अब ममा आफूमा नि कन्फिडेन्स विथ एक्सपिरियन्स र विथ एजुकेसन के भयो भने कुनै पनि इन्टरनेसनल प्रोग्राम मेरो हातमा आयो या नेपालमा बनाउने विदेशीले पनि पत्याए भने विदेशी डाइरेक्टर बिना, विदेशी टेक्निसियन बिना, हामीले त्यो विदेशी जजेस बिना, विदेशी Participant बिना यो पहिलोचोटि नेपाल पहिलो हो यो होइन।
Oh yes, of course, of course, of course.
हामीभन्दा अगाडिको जसले अन्तर्राष्ट्रिय फ्रेन्चाइज प्रोग्राम ल्याउनु भएको छ उहाँहरूलाई चाहिँ उताकै कम्पनीबाट हेल्प आएको छ, मान्छे पनि आएको छ। तर हाम्रो यो नितान्त यस्तो प्रोग्राम हो जुन कम्प्लिटली मेरो डाइरेक्सनमा मेरै युनिट, नेपाली जज, नेपाली पार्टिसिपेन्ट नेपाली, कोही विदेशी कोही आएको होइन।
एकदम कोही पनि विदेशी छैन, सबै नेपालीहरू नै।
कम्प्लिटली मैले उहाँसँगको इन्डियासँगको भाइको मिटिङसँगको मेरो रिलेसन भनेको एभ्री चिज मैले उहाँ पठाउनुपर्छ, अप्रुभ गर्नुपर्छ। उहाँले मलाई के विश्वास गर्नुभयो त, हामीले मेरो र म र मेरो टिमले चाहिँ उहाँकै स्ट्यान्डर्डको कार्यक्रम बनाउन सक्छु भन्ने विश्वास भएपछि उनीबाट उताबाट कोही पनि नआएको, कम्प्लिटली नेपाली युनिटले बनाएको अन्तर्राष्ट्रिय कार्यक्रम हो।
सो नाइस. मलाई यो त मलाई पनि थाहा थिएन कि त्यहाँबाट त्यो विश्वासले नआएको भनेर।
अन्तर्राष्ट्रिय कार्यक्रम नेपाली युनिट है, कम्प्लिटली नेपाली युनिट भनेपछि ममा आफूमा नि त ओहो हामी यो फड्को मार्यौँ है भनेपछि अब बाँकी साथीभाइहरूले के सोच्नु पर्यो त, यो रोडिजको टिमले रोडिजको लेभलको कार्यक्रम बनायो भने नेपालमा बन्दो रहेछ नि त, रहेछ त, म्यान पावर पनि रहेछ, इक्विपमेन्ट रहेछ, सबै चिज रहेछ नि त भनेपछि उहाँहरूले अब योबाट लेसन सिकेर मभन्दा राम्रो गर्नु पर्यो।
जस्तो अब यो नेपालमा दुईटा अहिले रियालिटी सोज, नेपाल आइडल र हिमालयन रोडिज अलिकति बढी चर्चामा छ। तपाईँले हामीसँग अलिकति इन्फर्मल कुराकानी गर्दाखेरि नेपाल आइडल जस्तो चाहिँ होइन है हाम्रो भनेर भन्नुभएको थियो, खास के भन्न खोज्नु भएको?
नेपाल आइडल भनेको त उहाँहरू तिनजना जजहरूले त्यो विभिन्न सहर गएर छानेर ल्याएपछि पनि स्टेजभित्रै बसेर त्यही उहाँहरूकै पर्फर्मेन्स छान्दै छान्दै जाने हो नि त। हाम्रो भोट अनुसारले हो।
भोट अनुसार पनि हुन्छ, जस्तो पब्लिकबाटमा जान्छ, यो त
अब हाम्रोमा त यो 5वटा एपिसोड पछि त प्रोग्रामको स्ट्रक्चरै आकाश जमिनै चेन्ज हो कि, त्यो त्यहाँ बसेर उहाँहरूको गेम जज गर्ने हामी नै होइन।
अर्कै हुन्छ। अब त
कसरी बुझ्नु पऱ्यो भने हामीले त खेलाउने हो, उहाँहरू एक आपसले नै हाम्रो जो जो कन्टेस्टेन्टहरू छानिनु हो नि उहाँहरूले एक आपसलाई भोट आउट गर्ने हो। सो जजले छानेर या दर्शकले छानेर निकाल्ने नै होइन।
लड्दै पढ्दै पुग्ने हो।
त्यस कारणले यो फर्मेट नै जब अडिसन राउन्ड त लगभग छान्ने नै हो, जजेसहरूलाई जो जो राम्रो लाग्छ उहाँहरूले छान्नुभयो। अब त्यो छानिएका हामीले खेलाडीहरूलाई चाहिँ अब खेलाउने प्रक्रिया चाहिँ कम्प्लिटली
उनीहरू आफै खेल्छन् अब चाहिँ।
आफै नै आउट हुन्छन्, आफै हिरो हुन्छन्, आफै भिलेन हुन्छन् उनीहरू।
अब यहाँलाई चाहिँ यो अहिलेसम्मको एक्सपिरियन्स त पक्कै पनि रमाइलो लागिरहेको छ होइन? एउटा यो रोडिजको टाइटल जित्ने मानिसमा चाहिँ कस्तो खालको क्वालिटिज हुनु पर्यो?
हुनुपर्ने सबैभन्दा दुईवटा चिज हुनुपर्छ मेन चाहिँ, एउटा ब्रेन एन्ड स्ट्रेन्थ। अनि ब्रेन भन्नाले ब्रेनको ब्यालेन्स, सोच्ने क्षमता, सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, कसरी गेम खेल्ने, गेम मिन्स गेम भन्नाले फिजिकल गेम मात्र, मेन्टल गेम पनि कसरी खेल्ने।
हाम्रो नेताज्यूहरूलाई चाहिँ यो गेममा ल्याएको भए राम्रो हुन्थ्यो होला।
उहाँहरूमा अलिकति कम हुन्थ्यो, उहाँहरू कुद्न सक्नुहुन्न थियो होइन, त्यो टास्कहरू चाहिँ उहाँहरू गर्न सक्नु अलिक मोटाउनु भएको छ, सबैजना बस्ने बानी धेरै भएको छ उहाँ, त्यसमा चाहिँ हार्नु होला। फेरि फेरि दिमागको गेममा चाहिँ फेरि उहाँलाई पोलिटिक्स बिचराहरू सक्नुहुन्न उहाँसँग, उहाँ हाम्रो कन्टेस्टेन्टहरू।
फेरि पोलिटिक्समा त जित्दिनुहुन्छ उहाँहरू। अब यो प्रोग्राम छैठौँदेखि कस्तो डर हुन्छ भने तपाईँ सबैजना पोलिटिक्स सबभन्दा ठुलो फ्याक्टर हो। उहाँले भनेको जस्तो ब्रेन र स्ट्रेन्थ गेम खेल्नको लागि हो, तर आफू सर्भाइभ हुन चाहिँ पोलिटिक्स खेल्नुपर्छ। हेर्नुहोस् फेरि आफू भोट आउट हुनु भएन नि त।
त्यही हो ब्रेन गेम भनेको।
तपाईँ र म यहाँ अहिले मिलेर खेलिरहेका छौँ हो, तपाईँलाई के लाग्यो त, अबको नेक्स्ट गेम फिजिकलै होला, यो दाइ मभन्दा अलिकति बलियो छ, यो फर्स्ट हुन्छ, मलाई हराउँछ भनेपछि त तपाईँले यो प्रोग्राममा मेरो नाम भोट आउटमा लेखिदिनु भयो भने त म त घर फर्किएँ त, तपाईँले एक्लै जित्ने भयो भनेपछि त्यो सिचुएसन पनि ह्यान्डल गर्न सक्नु पऱ्यो। त्यहाँ त गेममा मात्रै जितेर नि भएन,
त्यही त, सानो सानो गाली ह्यान्डल गर्न सक्दैन भने त्यो सिचुएसन ह्यान्डल गर्न त सक्दै सक्दैन।
त्यहाँ साथीभाइहरू सबैलाई एक
साथी बनाउँदाले नै गरिदिने सिचुएसन आउँछ, थाहै हुँदैन।
त्यहाँ साथी र दुश्मन बनाउनेमै उनीहरूको गेम प्लानहरू एकदमै हामी आफै चकित हुन्थ्यौँ, उहाँहरू आफू बिच त कति
हामी त सक हुन्थ्यो, ओ my God आज यस्तो भयो, ए आज यस्तो भयो गेमभरि।
अनएक्सपेक्टेड हुन्छ, हरेक एपिसोड नै अनएक्सपेक्टेड हुन्छ।
अब दियाजी, अब हामीलाई मलाई भन्नुहोस् न पर्सनल्ली, तपाईँले ल एकदमै रुड भएर मलाई रिसाउने बनाइदिनुहोस् त।
म त्यो अहिले गर्न सक्दिनँ, त्यसको लागि मैले अहिले पैसा पाएको छैन। पैसा दिनुभयो भने चाहिँ गर्छु रे,
जस्तै यो पैसाको कुरा गर्दा जज हुँदाखेरि भन्न त मिल्दैन यो
भन्दा नि भन्दिनँ, नसोध्नु।
सधैँ सोध्दिनँ, तर जस तपाईँ एकदम सन्तुष्ट हुने खालको रेमुनरेसन पक्कै पनि आएको छ इन्टरनेसनल फ्रेन्चाइज।
त्यही भएर त छु। पैसा कति पाएँ भन्दा पनि सोबाट मैले के पाएँ it's very important. किनभने त्यो तपाईँको पैसा खर्च हुन्छ, तर तपाईँले जुन काम गर्नुहुन्छ त्यो तपाईँसँग मरुन्जेलसम्म रहन्छ।
तपाईँको करियरमा माइलस्टोन हो भन्न मिल्छ यो पनि एउटा,
टिभी सोमा चाहिँ हो, फिल्मको फेरि डिफ्रेन्ट जेनरा छ,
त्यो चाहिँ भन्न मिल्छ।
मिल्छ।
अब यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, हाम्रो मेरो अनलाइन टिभीमा विशेष समय दिनुभयो दुईजना। खास त दियाजीलाई मैले पर्सनल्ली अप्रोच गर्दाखेरि उहाँले अलिकति मान्नु भएको थिएन, दाईलाई भनेर मैले फकाएको हो।
मलाई थाहा छ तपाईँले के के भन्नुभयो त्यसको लागि। म खास म डिफेन्ड गर्न चाहन्न आफूलाई, त्यो राम्रो कुरा होइन। तपाईँले जे गरिसके, हामी एक्टिङमा जहिले पनि भन्छौँ कि तपाईँले गरेको चिजलाई तपाईँले पूर्ण रूपले गर्न सक्नुभयो भने अडियन्सले एक्सेप्ट गरेन भने तपाईँ चिट लेखेर मैले यस्तो गर्न खोजेँ है, मैले यस्तो गर्न चाहन्न, तपाईँ अडियन्समा जान मिल्दैन, त्यो तपाईँको धर्मले दिँदैन, यो काम हो नि होइन। तपाईँले जसरी लिनुहुन्छ मेरो कामलाई त्यो तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ सोच्न त्यो अधिकार छ। त्यसलाई चाहिँ मैले यस्तो गरेको होइन है भन्ने चाहिँ मलाई मन पनि छैन, म त्यो गर्दा नि गर्दिनँ। त्यही गर्नु पर्ला भनेर नै म खास इन्टरभ्युजहरू पनि धेरै नै अभोइड गरेर आयो। यहाँ चाहिँ म फस्या हो, सिरियसली फस्या हो।
त्यस्तो होइन, उहाँले निभाएको भूमिका, उहाँले भूमिका निभाएको हो।
होइन जिस्केको त फेरि।
अब एज अ पर्सन हामी सबैलाई थाहा छ दिया मास्के के हो भनेर, तर त्यो
होइन कोही पनि मान्छे तर यस्तो पनि चाहिँ मलाई not is so sweet कि उसले फेसबुकमा चाहिँ के अरे लेखिदिनु भयो कि म एकदम स्विट छु भने, किनभने उहाँले त्यो पार्ट मेरो देख्नु भएको छ, त्यही भएर भन्नुभयो होइन। त्यसको लागि चाहिँ म एकदम very thankful to not to. तर कोही पनि मान्छे चाहिँ मलाई के लाग्छ भने पुरा स्विट पनि हुँदैन, कोही पनि मान्छे एकदमै नराम्रो पनि हुँदैन। एउटा सिचुएसन हुन्छ, तपाईँ के काम गरिराख्नुपर्छ त्यति बेला के हुन्छ र किन गरिरहेको छु भन्ने कुरा चाहिँ हुन्छ। र म त्यो कुरा चाहिँ एकदम क्लियर छु, ममा कुनै पनि किसिमको कन्फ्युजन छैन।
Thank you so much director साहब। यसै गरी हाम्रो जज यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, धन्यवाद।
thank you very much, धन्यवाद।
सुरुमा चाहिँ अब कहाँबाट जाउँ भन्दाखेरि रोडिजको कन्सेप्ट कहाँबाट आयो, दाइबाटै जान्छु म।
होइन, कन्सेप्ट त अभियसली एमटिभी रोडिजकै हो, भायाकम 18 यो फ्रेन्चाइज प्रोग्राम हो भनेर हामीले बिर्सिनु हुँदैन।
दियाजी, तपाईँ चाहिँ जजको रूपमा चाहिँ कसरी सेलेक्ट हुनुभयो?
यो त मलाई भन्दा पनि अमन दाईलाई सोध्नुपर्ने कुरा हो, किनभने जज त उहाँहरूले सेलेक्ट गरे।
तपाईँले सुरुमा अलिकति भनिदिनुहोस्, म फेरि दाइलाई पनि सोध्छु।
पहिला उहाँलाई सोध्नु नि त, विशेष म थप्छु होइन।
Why Diya Maske?
कारण चाहिँ के हो भने त्यही मैले अहिले इन्डियाको जुन मेरो भायाकम 18सँगको मिटिङमा चाहिँ हामीले कुन स्टाइलको रोडिज फलो गर्ने त, उनीहरूको 14औँमा छ अहिले। सो फर्स्टको 1 2 3 फलो गर्ने कि त्यसपछि डिफ्रेन्सेस आयो 3देखि 10सम्म। सो 10 पछाडिको अहिलेको जुन रिसेन्ट छ त्यसमा म्यासिभ डिफ्रेन्स छ। कुन फलो गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सिजन 6, 7, 8 लाई चाहिँ एउटा मर्ज गरेर चाहिँ त्यो चाहिँ दिनुहोस्, ताकि नेपालमा फर्स्टमा एकैचोटि बिग जानुभन्दा मिडियमबाट सुरु गर्नुहोस् अनि बिस्तारै प्रगति गर्दै जानुहोस् भन्दाखेरि 6, 7, 8को एउटा प्याटर्न छ जहाँ हामीले रघुहरू जो तक्ला जजहरू हामीले देखिरहेकै हो होइन, तक्ला जज, Bald जज चाहिँ बल्ड एन्ड बोल्ड, उनीहरू एकदम बल्ड एन्ड बोल्ड नै हो।
What टक्ला रे? Why you are saying that? Bald? यस्तो हो कि सिरियसली यस्तो हो कि तपाईँले टक्ला भन्यो भने चाहिँ यहाँ नराम्रो कुरा भयो, नराम्रो शब्द प्रयोग होइन, मैले भने होइन, बिना कारण कुनै किसिमको गाली चाहिँ गरिएको चाहिँ छैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा र यहाँले देखिसक्नु भएको छ मेरो साथमा आज को को रहनुहुनेछ गेस्टको रूपमा। हामी चर्चा गर्दैछौँ नेपालमा अहिले एकदमै पपुलारिटी गेन गरिरहेको एउटा रियालिटी सो हिमालयन रोडिजको बारेमा। डिरेक्टर अमन प्रताप अधिकारी, यसै गरी जज दिया मास्के आज हाम्रो साथमा हुनुहुन्छ।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। रुड हुने सेन्समा चाहिँ कुराकानी गर्दाखेरि जस्तो कसैलाई सम्बोधन गर्दा तँ नै भनेर सम्बोधन गर्ने चाहिँ किन?
यो फर्मेट हो र तँ किन भन्न नहुने त? जबकि हाम्रो नेपाली भाषामा तँ शब्द छ भनेपछि आफूभन्दा सानोलाई तँ किन भन्न नहुने?
यो त्यहाँ माया गरेर बसाएर चक्लेट खुवाएर तपाईँले ओहो देश यो बनाउनु भयो, तपाईँले पुल बनाउनु भयो, झन्डा बनाउनु भयो भन्नलाई बनाइएको कार्यक्रम होइन।
मलाई चाहिँ अहिलेसम्म यस्तो लागेको छैन कि बिना मतलब